युवा र युवतीहरूको माझमा आजकल म आफूलाई पाउँदाखेरि या सम्बोधन गर्दाखेरि कहिले कहिले मलाई लाग्छ कि आजको यो टेक्नोलोजिकल युगमा तपाईहरूले नजानेको, नसुनेको, नबुझेको, नदेखेको के कुरा होला, होइन? यदि छैन भने पनि एउटा औँला थिचेको भरमा यहाँहरूले जे कुरा पनि पत्ता लगाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, चाहेको सामग्रीहरूसँगलाई चाहिँ नि आत्मसात गर्न सक्नुहुन्छ। त्यसैले कहिले कहिले म कन्फ्युज हुन्छु कि युवाहरूको बिचमा आएर के नयाँ कुरा गर्न सकिन्छ र के नौलो अनुभव होला र। तर त्यो हुँदाहुँदै पनि यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि त अर्कै अनुभव छ नि, हो कि होइन? यसै गरी फिजिकली उपस्थित भएर, आमने सामने भएर, किनकि कलाकारको नातामा यहाँहरूले मलाई अप्रत्यक्ष रूपमा त विभिन्न माध्यममा देख्नुभयो होला, कहिले सिनेमाघरमा, कहिले इन्टरनेटमा, कहिले मोबाइलमा, तर प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ नि। र जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, एउटै छानामुनि, एउटै थलोमा केही समय बिताइन्छ, त्यसले बेग्लै आनन्द दिन्छ, बेग्लै अनुभव बटुलिन्छ, आफ्नो मन मस्तिष्कमा एउटा सम्झना रहन्छ र एउटा अनुभव लिएर हामी जाने गर्छौँ। त्यसैले पनि मलाई लाग्छ कि आजको यो उपस्थिति, यहाँहरूसँगको यो इन्टरेक्सनले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका अवश्य पनि निर्वाह गरेको छ, हो कि होइन? यहाँहरू त्यसैको लागि यहाँ उपस्थित हुनुभएको छ, किनकि मूलभूत रूपमा त फेरि हामी सबै प्राणीहरू, चाहे युवा हौँ, चाहे युवती हौँ या विभिन्न उमेरका हौँ, हामी सबै मनुष्यको सबैभन्दा रुचिको विषय के हो? हाम्रो सबैभन्दा रुचिको विषय यसो हेर्दाखेरि त अन्य कुराहरू जस्तो देखिन्छ, तर मूलभूत रूपमा हाम्रो सबैभन्दा रुचिको विषय भनेको अर्को व्यक्ति हो, समाज हो। अर्को व्यक्तिको अनुभव के छ, अर्को व्यक्तिले के सोच्छ, अर्को व्यक्तिको जीवन कसरी गइरहेको छ, अनि त्यही अनुरूप फेरि आफ्नो कस्तो भइरहेको छ, आफ्नो स्थान के छ त्यो समाजमा, यी त्यत्तिका धेरै व्यक्तिको माझमा चाहिँ नि आफ्नो एउटा बेग्लै स्थान, आफ्नो एउटा चाहिँ नि प्रगति कस्तो छ भन्नेले नै सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हुन्छ हाम्रो मानसपटलमा। के यसो हेर्दाखेरि त हामीलाई लाग्छ कि हामी विभिन्न भौतिक सामग्रीहरू, विभिन्न चाहिँ नि क्षणिक आनन्दका कुराहरूप्रति आकर्षित भएर जस्तो त देखिन्छ, तर त्यसको पछाडि चाहिँ नि सबैभन्दा ठुलो इन्ट्रेस्ट र रुचिको विषय भनेको नै त्यही नै हो। र त्यही मनोविज्ञानलाई नै तपाईँको चाहिँ नि मध्यनजर गरेर सायद फेसबुक बनेको होला, इन्स्टाग्राम बनेको होला, किनकि एउटा मान्छेको सबैभन्दा रुचिको विषय भनेको अर्को व्यक्ति, अर्को समाज नै हो। त्यसैले पनि यसरी यहाँहरूसँग प्रत्यक्ष भेटघाट गरेर इन्टरेक्ट गर्दाखेरिको आनन्द बेग्लै हुन्छ र युवाहरूको चाहिँ नि विशेष स्थान समाजमा अवश्य पनि हुन्छ कि तपाईँहरूसँगको जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँगको इन्टरेक्सन, तपाईँहरूको सोचाइ, तपाईँहरूको आकाङ्क्षा, तपाईँहरूको सपना, तपाईँहरूको स्थान, तपाईँहरूले हासिल गरेको व्यक्तित्व, तपाईँले निर्माण गरेको आफ्नो चरित्र, तपाईँले प्राप्त गरेको आफ्नो ज्ञान कुन स्तरमा, कुन ठाउँमा कसरी बगिरहेको छ भन्ने कुराले ठुलो महत्त्व राख्छ। त्यसैले पनि कुनै पनि उमेरको व्यक्ति किन नहोस्, युवा जमातको चाहिँ नि त्यो पल्स भन्छ नि, त्यो नारी समातेर युवा जमातको चाहिँ नि अवस्था बुझ्न अत्यन्त नै जरुरी हुन्छ। त्यसैले हामीले विगतमा भन्दै आएको जस्तो युवाहरू भविष्यको कर्णधार हो, भविष्यको कर्णधार हो भन्छौँ, तर भविष्यको कर्णधार होइन, युवाहरू वर्तमानको सशक्त शक्ति हो, फोर्स हो। तपाईँहरूको सक्रियताले सोसल, इकोनोमिकल, पोलिटिकल विभिन्न अवस्थाहरू चाहिँ नि परिवर्तन हुन सक्छ, त्यसमा चाहिँ नि एउटा सक्रिय बदलाव आउन सक्छ, तर त्यो फोर्स चाहिँ तपाईँहरूले कायम गर्नुपर्छ। एकातिर तपाईँहरूको चाहिँ नि त्यो फोर्सले तपाईँहरू जुन समाजमा हुनुहुन्छ, जुन राष्ट्रमा हुनुहुन्छ, त्यो राष्ट्र र समाज पनि कता गइरहेको छ र कुन स्तरमा छ भनेर चाहिँ नि प्रतिबिम्बित गरिरहेको हुन्छ। त्यसैले तपाईँहरूको जिम्मेवारी खालि भविष्यमा मात्रै छैन, तपाईँहरूको जिम्मेवारी वर्तमानमा पनि छ। कहाँ छ? त्यसकारण तपाईँहरूले आफूलाई कसरी सञ्चालन गर्नुहुन्छ, कस्तो सोचाइ राख्नुहुन्छ, कस्तो बिहेभियर राख्नुहुन्छ, कस्तो किसिमको चरित्र निर्माण गर्नुभएको छ, समाजप्रति, राष्ट्रप्रति कस्तो किसिमको दृष्टिकोण राख्नुभएको छ भन्नेले चाहिँ नि भयङ्कर ठुलो भूमिका खेलिरहेको हुन्छ त्यो राष्ट्रको लागि, त्यो समाजको लागि। र युवाहरू एकातिर जुन उमेरको तपाईँहरू हुनुहुन्छ नि, त्यो उमेरबाट त हामी सबैजना गुज्र्यौँ। युवाहरू एकातिर भयङ्कर ऊर्जनशील हुनुहुन्छ, आत्मविश्वासले भरपुर पनि हुनुहुन्छ, तर त्यति मात्रै होइन, फेरि तपाईँहरूको अर्को स्पेक्ट्रम छ। अर्को स्पेक्ट्रममा फेरि युवाहरू आफ्नो व्यक्तित्वलाई लिएर अन्यलता, आफ्नो भविष्यलाई लिएर प्रश्न चिन्ह, आफ्नो उपस्थिति, आफ्नो सोचाइ, आफ्ना आकाङ्क्षालाई लिएर कता कता दुविधा भएको व्यक्तिहरू पनि हो युवाहरू। युवाहरू सशक्त फोर्स त हो, युवाहरू एउटा सशक्त इन्जिन त हो, तर ड्राइभर होइन। ड्राइभिङ सिटमा तपाईँहरू हुनुहुन्न। तर फेरि इन्जिन बिनाको ड्राइभर त केही काम लाग्दैन। इन्जिन बिनाको ड्राइभरले त्यो गाडीलाई कतै पनि पुर्याउन सक्दैन। र एउटा असल र एक्सपिरियन्स ड्राइभर बिनाको इन्जिन पनि काम लाग्दैन। त्यो इन्जिनले आफ्नो जति पर्फर्मेन्स दिनुपर्ने हो त्यति पर्फर्मेन्स दिन पनि नसक्छ। त्यो इन्जिनको जसरी मेन्टेन हुनुपर्ने हो त्यो हिसाबले मेन्टेनेन्स पनि नहुन सक्छ। त्यो इन्जिनको जुन अवधि हो त्यो अवधिसम्म नटिकेर चाँडै बिग्रिन पनि सक्छ, विचलित पनि हुन सक्छ। त्यसकारण ड्राइभर पनि सशक्त हुनुपर्छ, तर इन्जिन चाहिँ तपाईँहरू अवश्य पनि हो। तर तपाईँहरूलाई के खाँचो छ? तपाईँहरूलाई खाँचो छ एउटा सशक्त ड्राइभरको, एक्सपिरियन्स ड्राइभरको, अब्बल ड्राइभरको, जसले तपाईँ रूपी इन्जिनलाई चाहिँ नि सही ढङ्गबाट चाहिँ सञ्चालन गर्न सक्छ। समाजमा यदि त्यो किसिमको ड्राइभरको कमी भएको खण्डमा युवा युवतीहरू विचलित अवश्य पनि हुन्छ। म एकदम हाम्रो राष्ट्रको बारेमा के अब विभिन्न आदर्शको कुराहरू त गर्न सकिन्छ। आदर्श त एक ठाउँमा छ नि, आफ्नो राष्ट्र आफ्नो त्योभन्दा महान कुन होला, आफ्नो राष्ट्रमा मेहनत गर्यो पसिना बगायो भने के नहोला, होइन? हाम्रो राष्ट्र जस्तो चाहिँ नि हामीलाई माया लाग्ने र संसारमा सबैभन्दा सुन्दर कुन होला भनेर आदर्शवादीको कुरा पनि हुनसक्छ। त्यसले एक किसिमको ऊर्जा पनि दिन्छ व्यक्तिलाई, पोजिटिभिटी पनि दिन्छ। तर फेरि वास्तविकता त एक ठाउँमा छ नि, त्यो वास्तविकतालाई पनि हामीले मनन गर्नुपर्छ कि वास्तविकतालाई हामीले नजरअन्दाज गरेर खालि आदर्शको कुराहरूमा मात्रै लाग्यो भने फेरि हामीले आफ्नो धरातलीय यथार्थलाई कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। हामीले यो पनि सोच्नुपर्छ कि नेपालको आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था जति चित्त बुझ्दो हुनुपर्ने त्यति भइरहेको छैन। अन्य अरू राष्ट्रको तुलनामा नेपाल एउटा कमजोर राष्ट्र पनि हो विभिन्न पक्षबाट। अझ यहाँहरूलाई थाहा छ कि छैन, यहाँहरू युवा हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ, तपाईँले गुगलमा टाइप गरेर सबैभन्दा कम इन्टेलिजेन्स कोसेन्ट आइक्यू भएको राष्ट्र कुन हो भनेर तपाईँले टाइप गर्नुभयो भने नम्बर 1 मा नेपाल आउँछ। त्यो हाम्रो वास्तविकता हो, त्यो हाम्रो धरातलीय यथार्थ हो, त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। तर त्यो हो भन्दैमा हामीले आफ्नो ऊर्जा गुमाउने, हामीमा हीनता बोध हुने, हामी अगाडि बढ्न सक्दैनौँ कि भनेर हतोत्साहित हुने होइन। वास्तविकतालाई अँगाल्नु भनेको अब यो परिस्थितिबाट हामीले माथि उठाउनुपर्छ, अर्को कदममा लानुपर्छ। र अर्को कदममा लाने सबैभन्दा सशक्त जिम्मेवारी जहिले पनि युवाहरूको हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो धरातलीय यथार्थलाई मनन गर्नै पर्छ, सामना गर्नै पर्छ, त्यो तितो सत्यलाई आत्मसात गर्नै पर्छ। खालि आदर्शको कुरा गरेर जे पनि भइहाल्छ, जे पनि गर्न सक्छु, यो राष्ट्रभन्दा महान त कुन छ र भन्न लाग्नुभयो भने फेरि तपाईँमा एक किसिमको रास पनि आउन सक्छ। त्यसकारण वास्तविकतालाई मनन गर्नुहोस्। म नेपाली चलचित्रमा आउँदा पनि त्यही गरे हो। आजभन्दा 35 वर्ष अगाडि, उमेर त फेरि 25 मात्रै हो है, फेरि हिसाब किताब नगर्नु होला धेरै। आजभन्दा 35 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्र भनेको चाहिँ नि अलमोस्ट नन एक्जिस्टेन्ट थियो। हामी हार्डली चलचित्रहरू बनाइरहेका थियौँ।
2 वर्षमा एउटा, 3 वर्षमा दुईटा चलचित्र बनाउँथ्यौँ। अब त्यस्तो क्षेत्रमा एउटा युवाले कलाकार बन्छु, चलचित्रमा चाहिँ नि आफ्नो समय समर्पित गर्छु, त्यसमा भविष्य खोज्छु भन्नु चाहिँ नि एक हिसाबले अत्यन्त नै नासमझ नै जस्तो देखिन्थ्यो के। तर म जब चलचित्रमा लागेँ त्यो कुराहरूलाई नजरअन्दाज गरेर त म लागिनँ, किनकि मैले त देश विदेश सबैको चलचित्र क्षेत्रहरू, त्यहाँको के के स्थान छ, कस्तो विकास छ, कस्तो किसिमको प्रभाव छ, त्यसको अनुभव त मलाई थियो। तर त्यो अनुभव र त्यो बुझाइलाई मैले आफ्नो कन्टेक्स्टमा कहिले पनि लागू गरिनँ। मैले आफ्नो कन्टेक्स्टमा के लागू गरेँ भने हाम्रो धरातले यथार्थ भनेको हामी असाध्यै कमजोर छौँ चलचित्र क्षेत्रमा, हामीले गर्नुपर्ने धेरै कुराहरू छ। म जुन क्षेत्रमा लाग्दैछु त्यसको सायद सशक्त भूत पनि छैन, एकदम प्रभावकारी वर्तमान पनि छैन र भविष्य त अन्धकार जस्तै नै छ। यस्तो क्षेत्रमा लागेको छु। मैले यो भनेर सोचिनँ कि चलचित्रमा गएपछि त म मुभी स्टार हुन्छु, अर्को 30 वर्षमा महानायक हुन्छु, यस्तो यस्तो गर्छु, यति पैसा कमाउँछु, यो आर्जन गर्छु भनेर लागिनँ, किनकि त्यो कुनै पनि झिनो मसिनो सङ्केतहरू नै थिएन। धरातले यथार्थलाई मनन गरेर यो अवस्थाबाट अर्को अवस्थामा कसरी पुर्याउन सकिन्छ र सुरुवाती दिनमा त्यो जिम्मेवारी बढ्ता महसुस नगरे पनि जब म अगाडि बढ्न थालेँ र मलाई लाग्यो कि मेरो यस्तो स्थान बनेको छ जहाँ चाहिँ नि मैले केही जिम्मेवारी लिन सक्छु आफ्नो क्षेत्रलाई विस्तार गर्न, प्रगति गर्न भन्ने लाग्ने बित्तिकै मैले अझ मेहनत गर्न थालेँ, अझ जोड गर्न थालेँ, अझ आफ्नो प्रभावकारितालाई चाहिँ नि देखाउन थालेँ र नेपाली चलचित्र र नेपाली चलचित्र हेर्ने दर्शकको मनोविज्ञान र मनस्थितिलाई अझ बुझ्ने प्रयास गरेँ कि उहाँहरूले के चाहनुहुन्छ त। र प्राय नेपाली दर्शकहरूबाट मैले के पाएँ? मैले यो पाएँ कि नेपाली चलचित्रमा नेपाली दर्शकहरूले के चाहनुहुन्छ? आफ्नो भावना, आफ्ना आकाङ्क्षा, आफ्नो स्वाद, आफ्नो जीवनशैली, आफ्ना दैनिकीको समस्याहरू, एउटा नेपाली भएर एउटा नेपाली परिवेशमा आम नेपाली मान्छेले कस्तो किसिमको उतार चढावको चाहिँ नि सामना गर्छ, कस्तो किसिमको भावनाहरूबाट गुज्रिन्छ, कस्तो किसिमको सोचाइ राख्छ भन्ने कुरालाई नै आफ्नो पात्र र चलचित्र मार्फत चाहिँ प्रतिबिम्बित गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले पनि यहाँहरूले धेरै मेरो चलचित्र हेर्नुभयो भने आम नेपाली जनसमुदायलाई प्रतिनिधि गर्ने चलचित्रहरू छन्। आम नेपाली दर्शकहरूले आफ्नो जीवनशैली, आफ्नो भावना, आफ्नो स्वाद कहीँ न कहीँ त्यहाँ पाउनुहुन्छ। त्यसैले हामीले गर्ने पनि त्यही हो। मैले त यो आफ्नो क्षेत्रको कन्टेक्स्टमा गरेँ। अब तपाईँहरूले त सबैजना कलाकार त हुनुहुन्न, तपाईँहरू भविष्यमा जुन जुन क्षेत्रमा लाग्नुहुन्छ, जुन जुन कन्टेक्स्ट छ तपाईँको, त्यही कन्टेक्स्टमा तपाईँहरू बसेर सोच्नुहोस् न। अनटेस्टेड, अनट्राइड फिल्डमा जाँदाखेरि कसरी गर्नुपर्छ? अनटेस्टेड, अनट्राइड फिल्डमा जाँदाखेरि तपाईँको अगाडि सशक्त नमुना त कुनै हुँदैन, कुनै उदाहरणीय व्यक्तिको चाहिँ नि तपाईँले फुटस्टेप फलो गर्नको लागि एक्जाम्पल्सहरू त नहुनु पनि सक्छ। तर पनि यदि तपाईँमा चाहिँ तीव्र इच्छा छ, तपाईँमा कन्फिडेन्स छ कि जुन किसिमको स्किल, जुन किसिमको ट्यालेन्ट, जुन किसिमको ज्ञान मसँग छ त्यसलाई प्रयोग गरेर चाहिँ नि नकोरिएको बाटो पनि मैले कोर्न सक्छु भन्ने यदि तपाईँहरूमा आत्मविश्वास छ भने तपाईँहरू अगाडि बढ्नुपर्छ। खालि सजिलो बाटो नखोज्नुहोस्, बनी बनाए बाटो मात्रै नखोज्नुहोस्। होइन यार, यसमा गयो भने त ऊ फलानुले त्यति प्राप्त गर्यो, त्यो भयो, त्यहाँ पाइन्छ, त्यसैमा लाग्नुपर्छ। या यसमा गयो भने त यो भइरहेछ। कहिले कहिले आफ्नै भित्री इच्छा र प्यासनलाई बुझेर ठिक छ, मेरो प्यासन एउटा छ, मेरो इच्छा एउटा छ, हाम्रो जस्तो राष्ट्रमा त्यसलाई टेस्टेड भएको छैन, ट्राइड भएको छैन, मेरो अगाडि रोल मोडल छैन, यसमा लाग्यो भने म कहाँसम्म पुग्छु भन्ने मलाई थाहा छैन, तर पनि एकचोटि म ट्राई आउट गर्न चाहन्छु किनकि म यति प्यासनेट छु त्यसमा भनेर कुनै पनि कन्टेक्स्टमा तपाईँहरू लागू गर्न सक्नुहुन्छ। कुनै पनि जीवनको मार्ग कुन तपाईँले तय गर्नुहुन्छ त्यो मार्गमा तपाईँहरूले यो कुरा लागू गर्न सक्नुहुन्छ। र कहिले कहिले के हुन्छ, तपाईँहरू हिँडेको बाटोमा हिँड्यो भने त तपाईँहरूलाई थाहा हुन्छ त्यो गन्तव्यको आखिरी पोइन्टमा, त्यसको पिनिकलमा, त्यसको हाइटमा पुगेर के प्राप्त हुन्छ, के उपलब्धि हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा हुन्छ हिँडिरहेको बाटोमा। तर नहिँडेको बाटोमा यदि यहाँहरू लाग्न चाहनुहुन्छ भने तपाईँहरूको औजार भनेको तपाईँको कन्फिडेन्स, तपाईँको प्यासन हो। तर नहिँडेको बाटोमा चाहिँ दुईटा कुरा हुनसक्छ। या त तपाईँ आधा बाटो हराउनुहुन्छ, अन्यलतामा पर्नुहुन्छ, किनकि मान्छे कन्फिडेन्स त हुनुपर्छ तर ओभर कन्फिडेन्ट हुनु हुँदैन। तपाईँहरूले यो पनि सोच्नुपर्छ कि यो कोही नहिँडेको बाटोमा म हिँड्दाखेरि म हराउन पनि सक्छु, म विचलित पनि हुन सक्छु, तर यो बाटो मैले पहिलाउने चाहिँ नि पहिलाउनको लागि म कामयाब भएँ, म सक्सेसफुल भएँ भने फेरि कोही नपुगेको स्थानमा पुग्छु, कोही नपुगेको बिन्दुमा पुग्छु। र मेरो आज रोल मोडलहरू अगाडि नभए तापनि, एक्जाम्पल्स नभए तापनि भोलि गएर म आफै एउटा एक्जाम्पल बन्न सक्छु, म आफै एउटा रोल मोडल बन्न सक्छु, म आफै एउटा प्रेरणाको स्रोत बन्न सक्छु पछि आउने, पछि पहिलाउने व्यक्तिहरूको लागि। त्यसकारण त्यो त हुनु पर्यो, किनकि युवाहरूमा रिस्क लिने, आफूले चाहेको कुरा, किनकि हेर्नुहोस् तपाईँहरूले यहाँ मैले युवा युवा युवती भनेको छु, तर तपाईँहरू युवा युवती मात्रै होइन नि, तपाईँहरू प्रत्येक भिन्दा भिन्दै व्यक्तित्व हो। तपाईँहरूलाई एउटै डालोमा राख्नै सकिँदैन र तपाईँहरू भिन्दा भिन्दै व्यक्तित्व भएको कारण तपाईँहरूमा भिन्दा भिन्दै क्षमता छ, भिन्दा भिन्दै स्किल छ, भिन्दा भिन्दै क्यापासिटी छ, भिन्दा भिन्दै केपेबिलिटिज छ। कोही नाच्न जान्नुहुन्छ भने कोही अलिअलि एक्टिङ गर्न जान्छ, कोही गीत गाउन जान्नुहुन्छ भने कोही अर्को कुरा गर्न चाहन्छ। त्यस कारण तपाईँहरूले पनि आफ्नो त्यो युनिकनेसको पहिचान चाहिँ नि गर्नु पर्यो क्या। After all, what am I good at? What is my core skill? What is the thing that I can do best if given an opportunity? त्यो तपाईँहरूले चाहिँ नि फेरि पत्ता लगाउनुपर्छ। त्यो तपाईँको स्किल, तपाईँको युनिकनेस 100% तपाईँ बाहेक अरू कसैले पनि पत्ता लगाउन सक्दैन। तपाईँको अभिभावकले पनि सक्दैन, तपाईँको टिचर्सले पनि सक्दैन, तपाईँको साथीभाइहरूले पनि सक्दैन। त्यो त तपाईँ आफैले पत्ता लगाउनुपर्छ। अरू त एउटा सपोर्ट सिस्टम चाहिँ बन्न सक्नुहुन्छ हद से हद। तपाईँले चाहेको चिज, तपाईँमा आत्मविश्वास भएको चिजलाई तपाईँले मूर्त रूप दिनको लागि अरू त तपाईँहरूको लागि खालि सहयोगीहरू, सपोर्ट सिस्टम मात्रै बन्नुपर्छ। हार्डवर्क त तपाईँहरूले गर्नुपर्छ। अङ्ग्रेजीमा भन्छ नि, no gain, no pain. If there is no pain, there is no gain. No pain, no pain. मैले यसलाई एम्फसाइज किन गरेँ भने आजकलको यो टेक्नोलोजी, यो फेसबुक, इन्स्टाग्रामको युगमा चाहिँ नि हामीहरू विशेष गरिकन युवाहरू चाहिँ सबै कुरा इन्स्टेन्टली चाहनुहुन्छ क्या। मेसेज पठायो, 5 सेकेन्डमा आएन भने it's to late. अरू कुनै कुरा थाहा पाउन खोज्यो, तुरुन्तै थाहा पाउन पायो भने पायो, नत्र गयो। कुनै सामग्री हेऱ्यो, अलिकति हेर्ने साथ अलिकति बोर लाग्यो भने बाँकीको हेर्ने धैर्यतै छैन। सबै कुरा इन्स्टेन्टली चाहने चाहिँ नि जमात तपाईँहरू हुनुहुन्छ। त्यो चाहिँ नि तपाईँहरूको दोष छैन, टेक्नोलोजी र आजको युगको दोष पनि हो। तर तपाईँहरूले आफ्नो ब्याक अफ your head तपाईँ डेड स्योर के हुनुपर्छ भने, and have that thought rooted inside your head कि सजिलै के पनि प्राप्त हुँदैन। इन्स्टेन्टली त खालि तपाईँको साथीहरूले मात्रै तपाईँलाई मेसेज फर्काउँछ। इन्स्टेन्टली त तपाईँको सोसियल मिडियाको कार्यहरू मात्रै हुनसक्छ। जीवनमा इन्स्टेन्टली तपाईँले के पनि प्राप्त गर्नु हुँदैन। त्यसमा रगत, पसिना, मेहनत, समय नखर्ची गरिकन तपाईँले के पनि प्राप्त गर्नुहुन्न। त्यसको लागि त तपाईँ तयार हुनुपर्छ। कसले भन्यो फुलै फुलमा हिँड्ने जिन्दगी हो भनेर? कसले भन्यो? भनेको छ कसैले? फुलै फुलमा त कुनै कुनै बेला हिँड्न पाइन्छ र जुन बेलामा फुलै फुलमा हिँड्न पाउँछ त्यो बेलामा कृतज्ञ हुनुहोस् कि कमसेकम अलिअलि फुलको पनि आनन्द लिन पाएँ भनेर। तर लामो जिन्दगीमा त त्यो मात्रै हुँदैन। उकाली ओह्राली काँडा त्यो नै बढी हुन्छ, चुनौती, च्यालेन्जेस। जुनैसुकै फिल्डमा बस्नुहोस्, जुनैसुकै स्थानमा पुग्नुहोस्, जीवन रहन्जेल त्यो कुराहरूले तपाईँलाई छोड्दैन।
तपाईँहरू तपाईँको स्थानमा हुँदा पनि छोड्दैन, म मेरो स्थानमा हुँदा पनि छोड्दैन, मभन्दा भयङ्कर भयङ्कर ठुलो ठुलो व्यक्तिहरू जो स्थानमा हुनुहुन्छ उहाँहरूलाई पनि छोड्दैन। त्यो त जीवनको वास्तविकता हो। So be ready for that. Toil गर्न, हार्डवर्क गर्न, डेडिकेसन, डिभोसन, डिसिप्लिन, त्यो चाहिँ नि सबै चाहिन्छ क्या। म लास्ट मन्थ अस्ट्रेलिया गएको थिएँ, त्यहाँ धेरै तपाईँहरू जस्तै यङ युवा युवतीहरूसँग भेट भएको थियो। अनि यस्तै विदेशको जीवन, उहाँहरूको दिनचर्या, उहाँहरूको कार्य कसरी चलिरहेछ भन्ने कुरा गर्दा उहाँहरू के भन्नु भने, दाइ यो विदेशमा धेरै दुःख छ, 18-20 घन्टा काम गर्छौँ होइन, काम गरे बापत केही आर्जन त हुन्छ, जीवन पनि राम्रोसँग चलिरहेछ, तर मेहनत चाहिँ धेरै छ, दुःख धेरै छ, ड्युटी धेरै गर्नुपर्छ भनेर तपाईँहरू जस्तै 20-25 वर्षको युवाहरूले मलाई भन्नुहुन्छ कि। अनि मैले उहाँहरूलाई भने, जुन उमेरमा तपाईँहरू हुनुहुन्छ यो उमेरमा तपाईँहरूलाई ऊर्जा के को लागि दिएको हो, बल के को लागि दिएको हो, जोस जाँगर के को लागि दिएको हो? त्यो सञ्चित गर्नलाई दिए होइन नि, त्यो त खर्चिनलाई दिए हो। यदि 60 वर्ष 65 वर्षको व्यक्तिले चाहिँ नि म आफ्नो परिवार धान्नको लागि 18-20 घन्टा काम गर्नुपर्छ भन्यो भने त्यहाँ के कुराहरू छ नि मिला छैन कि भनेर बुझ्न सकिन्छ। तर तपाईँहरू जस्तो ऊर्जनशील प्रोडक्टिभ यङ फोर्सले बढ्ता मेहनत गर्नु पर्यो, चुनौतीको सामना गर्नु पर्यो, दुःख गर्नु पर्यो आफ्नो जीवन सञ्चालन गर्नु भन्नु त बेकार छ। तपाईँहरूले कहीँबाट सहानुभूति पाउनेवाला छैन, किनकि तपाईँ त्यही स्टेजमा हुनुहुन्छ जहाँ तपाईँले अप्टिमम प्रोडक्टिभिटी हुनुपर्छ तपाईँहरूमा। यही नै त हो तपाईँहरूको समय। म चलचित्रमा काम गर्दाखेरि तपाईँको पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँ आउँछ भनेर थालनी गरेको यात्रा जब मेरो गाडी अगाडि बढ्न थाल्यो र म एकैचोटि 4-5वटा फिल्ममा एक दिनमै सुटिङ गर्थेँ, त्यो बेलामा म एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 24 वर्षसम्म म 16देखि 18 घन्टा काम गर्थेँ। आज तपाईँहरूले मलाई यहाँ देख्नु भएको छ, तर त्यो बेलामा त म फेरि अन्यहरू पेसा जस्तो हाम्रो फिल्ममा चाहिँ नि शनिबार आउला आइतबार आउला भन्ने हुँदैन। तपाईँ सिनेमामा कार्यरत हुनुहुन्छ, कन्ट्र्याक्टेड हुनुहुन्छ भने तपाईँको दैनिकी एभ्री डे तपाईँको वर्क डे हो। अझ तपाईँ यो चाहिँ 3-4वटा एकैचोटि आबद्ध हुनुहुन्छ भने त तपाईँले विभिन्न सिफ्टमा काम गर्नुपर्छ, राति काम गर्नुपर्छ, बिहान काम गर्नुपर्छ, दिउँसो काम गर्नुपर्छ। र आज म सोध्छु के 22-24 वर्षसम्म 16-18 घन्टा आफ्नो कार्यमा लगानी गर्ने ऊर्जामा कहाँबाट आयो? त्यो जोस जाँगर कहाँबाट आयो? कहाँबाट आयो भने युवा भएको कारण, ऊर्जनशील भएको कारण, प्यासन भएको कारण र जुन लक्ष्य र गोलमा म लागिरहेको छु त्यसलाई चाहिँ अगाडि बढाउने प्रचुर सम्भावना छ भन्ने सङ्केत पाएको क्षण त्यहीले चाहिँ मलाई बढ्ता ऊर्जा दियो र तपाईँहरूलाई पनि दिने त्यही नै हो। So don't complain, A life कति गाह्रो छ, लाइफ कति चुनौतीपूर्ण छ, कति घन्टा काम गर्नुपर्छ। तपाईँहरूको एकदमै आत्मीयता भएको आमाले तपाईँलाई सहानुभूति दिनु होला, तर अरूले कसैले पनि दिँदैन। त्यो तपाईँबाट अपेक्षा गरिन्छ, त्यो तपाईँको कर्तव्य हो यो स्टेजमा, किनकि लाइफ भनेको त अनन्तकाल छैन नि। हरेक व्यक्ति कुनै न कुनै किसिमले चाहिँ नि धनी हुन्छ अरे के। ठुलो ठुलो व्यवहार गर्ने मान्छेहरू पैसाको धन होला, कोही ज्ञानको धन होला, कोही शरीरको धन होला। युवा युवतीहरूसँग के को धनी हुनुहुन्छ तपाईँहरू? समयको धनी हुनुहुन्छ। जति समय तपाईँहरूसँग छ त्यति समय हामीसँग छैन। गर्दाखेरि त तपाईँसँग चाहिँ नि समयको त प्रशस्त धन छ नि, तर त्यो धनलाई तपाईँले सदुपयोग गर्नु भएन र त्यो धन भइरहेको बेलामा त्यसलाई प्रोडक्टिभली लानु भएन र त्यसलाई मल्टिप्लाई गर्नेतिर लाग्नु भएन भने जसरी धनी मान्छेको पैसा गायब हुन्छ त्यसरी तपाईँको समय पनि जान्छ। अनि त्यसपछि त तपाईँको बस छुट्छ, तपाईँको गाडी छुट्छ, किनकि समयले त तपाईँहरूलाई पर्खिँदैन। समय त छ तपाईँसँग प्रशस्त, तर अनन्तकालसम्म पनि छैन।
र यो बुझ्नुहोस्, यो समयलाई सदुपयोग गरेर तपाईँले बाँकीको जीवन जिउनुपर्छ। किनकि कुनै समयमा तपाईँ 60 हुनुहुन्छ होला, 70 हुनुहुन्छ होला, 80 हुनुहुन्छ होला, 90 हुनुहुन्छ होला। त्यो बेलामा त ऊर्जा खर्चिने होइन नि, ऊर्जा त अहिले खर्चिने हो। चुनौतीको सामना त अहिले गर्ने हो। चुनौतीलाई चुनौती नठानेर चुनौतीलाई आफैमा एउटा चाहिँ नि सल्युसन ठान्नु पर्यो के। Where there is no way, the no way itself becomes a way. जहाँ अवरोध छ त्यही अवरोध नै आफैमा एउटा बाटो बन्छ। त्यो किसिमको भावना तपाईँहरूले राख्नु पर्यो। चाहे तपाईँहरू आफ्नो राष्ट्रको सन्दर्भमा होस्, चाहे आफ्नो समाजको सन्दर्भमा होस्, किनकि अघि मैले भने जस्तो प्रशस्त चुनौती छ हाम्रो राष्ट्रमा। नेपाली नागरिक भएर जिउन आजको यो ग्लोबलाइजेसनमा विश्वभरि सजिलो छैन। न तपाईँलाई सजिलो छ, न मलाई सजिलो छ, न प्रधानमन्त्रीलाई सजिलो छ, न यहाँका ठुला ठुला व्यापारीलाई सजिलो छ। सिम्पली सजिलो किन नभएको? आफू आफ्नो आफ्नो क्षेत्रमा सक्सेसफुल भएर नभएर होइन, सिम्पली तपाईँ नेपाली नागरिक भएको कारणले। त्यो किसिमको बोझ र अप्ठ्यारो त छ नि हाम्रो तितो सत्य हो यो विश्वमा। त्यस कारण त्यो मनन गरेर यदि नेपालमा चुनौती छ, नेपालमा समस्या छ भने तपाईँहरूले नै हेर्नुहोस्, यङ फोर्सले नै त्यसलाई कसरी छिचोल्न सकिन्छ, त्यो अब्स्ट्रक्सनलाई चाहिँ नि कसरी बाटो बनाउन सकिन्छ भनेर सोच्ने तपाईँहरू नै हो। इजी वे त छ, इजी वे त अब कतिजना विदेश जानुहुन्छ, के जानुहुन्छ, त्यसलाई पनि म धेरै दोष दिँदिनँ, किनकि आफ्टर अल हरेक व्यक्तिको उत्तरदायित्व के भन्छ, सबभन्दा पहिला आफू कसरी सक्षम हुन सकिन्छ, आफू आफ्नो खुट्टा कसरी बलियो हुन सकिन्छ भन्ने नै उद्देश्य हुन्छ नि व्यक्तिको। तपाईँको खुट्टा बलियो नभइकन तपाईँले खस्न लागेको व्यक्तिलाई हात दिन सक्नुहुन्न। तपाईँको खुट्टा कमजोर छ भने खस्न लागेको व्यक्तिलाई हात दिनुभयो भने तपाईँ पनि खस्नुहुन्छ। त्यहाँ खस्न लागेको व्यक्तिलाई हात दिनको लागि, मद्दत दिनको लागि पनि तपाईँले आफ्नो स्थान चाहिँ सशक्त बनाउनु पर्ने हुन्छ। जब इन्डिभिजुअली तपाईँले आफ्नो स्थान सशक्त बनाउनुहुन्छ, त्यसपछि हात दिने काम गर्नुहोस्, त्यसपछि अरूलाई सहयोग गर्ने काम गर्नुहोस्, समाजलाई सहयोग गर्ने काम गर्नुहोस्, राष्ट्रलाई सहयोग गर्ने काम गर्नुहोस्। तर पहिलो चरणमा चाहिँ नि आफैलाई कसरी चाहिँ सशक्त बनाउँछु भन्नेतिर चाहिँ नि अवश्य पनि लाग्नुहोस्। अब आजकल हाम्रो रिलेटिभली नयाँ फिनोमेनन हो कि नेपालको कन्टेक्स्टमा, तर छोटो समयमा अत्याधिक व्यक्तिहरू चाहिँ नि विदेशतिर पलायन भइरहनु भएको छ छोटो अवधिमा। अन्य अरू राष्ट्रको 100, 150, 200 वर्ष, पाँचौँ, छैटौँ, सैतौँ पुस्तादेखि चलिआएको छ। नेपालको त अहिले भर्खर 25 वर्ष भयो नि। 98% नेपालीहरू जो विदेशमा बसिरहनु भएको छ उहाँहरू सबै प्रायः जसो पहिलो पुस्ता हुनुहुन्छ। पहिलो पुस्ता भनेको त्यो पहिलो पुस्ताको प्रारम्भिक चरण नेपालमा बितेको छ, यहीँकै भावनामा हुर्किनु भएको छ, यहीँकै जीवनशैलीमा हुर्किनु भएको छ, यहीँकै रहन सहन र यहीँकै चाहिँ नि सोचाइ र भावनाले चाहिँ नि उहाँहरूलाई प्रभावित पारिरहेको हुन्छ। विदेशमा गएर अन्य कार्य गरेर आर्जन गरे पनि, तर यो पहिलो पुस्ता त फेरि सधैँभर रहँदैन। अब यो 98% पहिलो पुस्ताहरूको दोस्रो पुस्ता त हुर्किरहेछ नि। तपाईँ आफै सोच्नुहोस्, अर्को 25-30 वर्षमा यो पहिला पुस्ता गएपछि जहाँ जहाँ विभिन्न राष्ट्रमा हुर्केको नेपालीहरू नेपाली समाज, नेपाली राष्ट्र, नेपाली संस्कृतिबाट कति टाढा हुनुहुन्छ होला। अर्को 20-25 वर्षमा त हामीले कत्रो ठुलो नेपाली जमातलाई विश्वभरि जो छरिनु भएको छ हामीले गुमाउँदैछौँ। त्यो चाहिँ हाम्रो भविष्य। तर अघि मैले भने जो ड्राइभिङ सिटमा हुनुहुन्छ, जो लिडरसिपको चाहिँ पोजिसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आज जस्तो चाहिँ चुनौतीपूर्ण परिस्थितिमा नेपालको तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ नि होप दिने, आशा दिने काम चाहिँ जगाउनुपर्छ, जुन चाहिँ नि कता कता उहाँहरू त्यति सफल भएको देखिँदैन। त्यो चाहिँ नि विडम्बना हो। त्यसकारण हाम्रो लिडरसिपहरूको, हाम्रो विभिन्न रोल मोडल्सहरूको ठुलो जिम्मेवारी बन्छ। तपाईँहरूको चाहिँ नि चुनौती एक झट्कामा समाप्त गर्न नसके पनि तपाईँहरूलाई आशा र होप दिन सक्ने, ऊर्जा दिन सक्ने, र आशा र होप खालि मुखबाट हुँदैन, त्यो प्रत्येक व्यक्तिले आफ्नो व्यवहारमा उतार्नु पर्यो नि। आशा र होप भनेको त त्यो व्यक्तिको व्यवहारबाट आफूले पाउने हो, शब्दबाट होइन। त्यस कारण त्यो युथहरूलाई आशा र होप देखाउनको लागि yes we can do something, यहीँ बसेर पनि हामी केही गर्न सक्छौँ। समस्या छ, चुनौती छ, अभाव छ, तर त्यसको बावजुद पनि किनकि हामी यो राष्ट्रको हौँ, यो समाजको हौँ, हाम्रो आफ्नै बेग्लै पहिचान छ, त्यसकारण हामीले केही न केही यहाँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर सबैभन्दा ठुलो भूमिका जो लिडरसिप पोजिसनमा बस्नुभएको छ उहाँहरूको व्यवहारमा चाहिँ नि आशा झल्किनु पर्यो युवाहरूलाई, र त्यो आशाले चाहिँ नि भयङ्कर ऊर्जा दिन्छ। हरेक जेनेरेसनको कुनै न कुनै चुनौती हुन्छ के। जस्तो तपाईँले एकदमै विकसित राष्ट्रहरू हेर्नुहोस् न, चाहे युरोप हेर्नुहोस्, चाहे जापान हेर्नुहोस्, कुनै न कुनै कालखण्डमा उहाँहरू समस्याबाट नगुज्रेको त होइन नि, हाम्रोभन्दा पनि भयङ्कर ठुलो समस्याबाट गुज्रेको। युरोपको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि पुरा युरोप तहस नहस भएको राष्ट्रलाई माथि उठाउने जिम्मेवारी चाहिँ हाम्रो हो। परिस्थिति सामान्य छैन, परिस्थिति चुनौतीपूर्ण छ, तर समस्याको समाधान हामीले नै गर्नुपर्छ भनेर उहाँ जुटेर नै आज उहाँहरूको राष्ट्र जुन स्थितिमा छ त्यो स्थानमा पुगेको छ। सबैले त्यस्तो सोचे म भन्दिनँ, कति व्यक्तिहरू भागे पनि युरोपबाट लाखौँको सङ्ख्यामा अमेरिका गएर सेटल भए। आयरल्यान्डबाट अहिले अमेरिकामा तपाईँहरूले सबै गोराहरू देख्नुहुन्छ, उहाँहरू सबै युरोपियन राष्ट्रबाटै गएको इमिग्रेन्ट्सहरू त हो नि। उहाँहरू पनि माइग्रेन्ट्स हो, कोही जर्मनीबाट गएका छन्, कोही फ्रान्सबाट गएका छन्, कोही आयरल्यान्डबाट गएका छन्, अत्याधिक इङ्ल्यान्डबाट गएका छन्। उहाँहरू पनि आफ्नै राष्ट्रको समस्याहरू, आफ्ना राष्ट्रको चुनौतीहरूलाई झेल्न नसकेर एउटा नौलो भविष्यको लागि नौलो ठाउँमा गएको हो। आज कता कता हाम्रो परिस्थिति पनि त्यही छ। तर फेरि यो जेनेरेसनको उत्तरदायित्व के छ भने we can do it, हामी गर्न सक्छौँ। अप्ठ्यारो छ, चुनौती छ, गाह्रो छ, तर हामी गर्नुपर्छ। र तपाईँहरूले यदि यो दृढता र यो आत्मविश्वास तपाईँहरूले लिनुभयो भने आउँदो जेनेरेसन यो जेनेरेसनप्रति कृतज्ञ रहिरहन्छ। तपाईँहरूले आउँदो जेनेरेसनलाई सहज बनाइदिनु भयो भने फेरि आउँदा भविष्यमा आउने जेनेरेसन्सहरूले यो फलानु समयको जेनेरेसनले त्याग र बलिदान गरेको कारण चाहिँ आज हाम्रो मार्ग प्रशस्त भएको छ भनेर। त्यसकारण तपाईँहरूले आफूलाई सोध्नुहोस्, यो जटिल परिस्थितिमा, सजिलो छैन नेपालको परिस्थिति, नेपालको चुनौती, यो जटिल परिस्थितिमा, यो चुनौतीपूर्ण परिस्थितिमा तपाईँहरू त्यो जिम्मेवारी लिन तयार हुनुहुन्छ? हुनुहुन्छ?